होइन दिदी, म त खाँदिनँ। हजुरहरूको सेम छ, हजुरहरूको सेम छ त लुङ्गी त। सेक्रीको लास्ट गोली होइन गोली। तपाईँहरू त बड्डी हुनुभएको नि त, बड्डी मान्छेहरूले त खाए के हुन्न क्या।
अम्मा, मेरो काले त कस्तो ज्ञानी, मेरो मुटुको टुक्रा त। यहाँ चाहिँ फुपू बडे यहाँ मस्तले फुपूले।
हेलो, गुड मर्निङ सबैजनालाई। हजुर सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु र स्वागत छ मेरो युट्युब च्यानलमा। यदि कोही नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। सो आज चाहिँ म चाहिँ भेनाजुको घर जानु लागेको होइन, दिदी भेनाजुको घर जान लागेको। अनि किन जान लागेको भनेपछि उहाँ चाहिँ भान्जा श्रीको आज चाहिँ न्वारन छ है, आज चाहिँ न्वारन छ, भात खुवाइ छ होइन। सो त्यही भएर म चाहिँ जान लागेको। अहिले चाहिँ टाइम पनि भइसक्यो होला, 5:30, 5 बजिसक्यो होला। यतिखेर के के काम भइसक्यो होला नि होइन। अब म पनि निस्किन आँटेको। अनि टक्क अब चाहिँ ब्रस स्रस गरेर कपडा सपडा चेन्ज गरेर नै अब चाहिँ हामी चाहिँ सिधै बाटोमै भेट हुनुपर्छ है त। गाइस, म चाहिँ जान लागेको है। आज चाहिँ बिहानै बिहानै पानी परिरहेको छ होइन। अनि म चाहिँ यसो नजिकै हो, धेरै टाढा त होइन, उति गएर भेट हुनुपर्छ है। आमामा, डेडली गरिरहेको छ यार आज चाहिँ। पानी चाहिँ लास्ट डेन्जर पर्दैन त बिहान बिहान। आज चाहिँ धरहरातिर जाने जस्तो मौसम गरिरहेको छ होइन। फेरि लेकतिर चाहिँ हुस्सु लागिसक्यो रहेछ। हुस्सु प्लस पानी पनि परिरहेको छ जस्तो यार। बब्बाल गरिरहेको छ उता उतातिर। जाडो लाग्यो। सकिसकेको छ होइन। कहाँ चाहिँ मासु कटिङ भइरहेको छ। हजुरहरूको सेम छ त लुङ्गी त। ए, लुङ्गी सेम छ त हजुर सबैको। आमा समूह हुनुहुन्छ। त्यस्तै त्यस्तै लागिरहेको छ मलाई। माथिको मात्र फरक भएछ होइन? माथिको नि एउटै हुनुपर्ने। तलको लुङ्गी सेम भयो, माथिको के अरे यसको नाम, यो स्वेटरको नाम के भन्छ? मलाई यादै भएन। यहाँ चाहिँ सेक्री कटिङ भइरहेको छ। लास्ट टाउको बाँकी छ अब, लास्ट टाउको खप्पर। टक्क यता लिएर चटनी बनेर पनि भित्र गइसक्यो। बोतल त के के हुँदैन। तपाईँहरू त बड्डी हुनुभएको नि त, बड्डी मान्छेहरूले त खाए के हुन्न क्या। अब हामी जस्तोले केटाहरूले खायो भने नै नखाने चटनी त त्यस्तो मलाई। हान्ने आज। होइन दिदी, म त खाँदिनँ। त्यहाँ देखाएको मात्र। मान्छे झ्याप यो। साँझ बेलुकासम्म त पुरै कोमा, खुट्टै लाग्दैन जस्तो। गोली होइन, गोली। कता उता लगिदिने? चाहिँ काम गर्नुलाई यो के हो यो खास यो? आयो सेक्री। ए, कसलाई दिने हो? यो आइसक्यो। हजुर, दिनु न एकजनालाई। यहाँ चाहिँ टक्क मासु काटेर सकिसक्यो होइन। अनि यहाँ चाहिँ अब टक्क खुट्टा सुट्टा सफा गर्ने, अनि यहाँ रुम सफा गर्ने। गर्मीले ततायो, के गर्ने, यस्तै छ।
यहाँ चाहिँ भेनाजुहरूले चाहिँ रेड बुल बाँडिराख्नु भएको छ बाजे अङ्कलहरूलाई, मामाहरूलाई, दाइहरूलाई। अनि सो यहाँ चाहिँ पानी परेर तनाव भइरहेको थियो होइन। अनि अहिले चाहिँ फाटेछ पानी। अनि यहाँनिर चाहिँ के तयारी हुँदैछ भनेपछि चाहिँ यहाँनिर हुँदैछ कटनेसी रेडी हुँदैछ होइन। अनि सो म चाहिँ छतदेखि भिडियो गराइरहेको अवस्था। अब चाहिँ हामी चाहिँ सिधै अहिले एकछिनपछि भेट हुनुपर्छ, किनकि हल्का हल्का काम पनि गर्नु पऱ्यो होइन। बिजी भएको कारणले मैले भिडियो त्यस्तो पनि गराउन पाएको छैन। सो त्यही नै हो, अब चाहिँ अहिले एकछिनपछि भेट हुनुपर्छ ल। म चाहिँ तल जान लागेको। ल गाइस, खाना पनि रेडी हुँदैछ। एक लोट पाकिसक्यो, अर्को लोट पकाएको है। पाहुनाहरू चाहिँ धेरै आउनु लाग्नु भएको छ नि त, त्यही भएर यहाँ चाहिँ हाम्रो अङ्कलजीले मासु चलाइराख्नु भएको छ। मासु हाम्रो अङ्कलले मुस्कान चाहिँ फेरि खतरा दिनुहुन्छ नि त। ए टक्क मासु चाहिँ पाक्दैछ, सुरुवात भइरहेको छ होइन। त्यही नै हो, अहिले चाहिँ हल्का जे मौसमले साथ दिइरहेछ, बेला बेलामा जिस्काउँछ मौसमले होइन। अनि यहाँ चाहिँ हाम्रो बाजे। ल त साथी, अहिले एकछिनपछि भेट हुनुपर्छ ल। अहिले चाहिँ लगभग लगभग पाकिसकेको छ, रेडी भइसक्यो भात पनि। अब चाहिँ चेकअप गर्न लागेको, खाना पाक्यो कि नै भनेर चेक गर्न लागेको होइन। अनि यहाँ चाहिँ हाम्रो यो अघिको स्याक्री यहाँ चाहिँ अङ्कलले चलाइराख्नु भएको छ, मस्किँदै होइन, गच्चा गच चलाइराख्नु भएको छ। अब चाहिँ त्यही नै हो, अहिले एकछिनपछि भेट हुनुपर्छ ल। ल गाइस, यहाँ चाहिँ फेरि पानीको ट्याङ्कर आइसक्यो है। अलि पानी अलि कम भएको जस्तो ट्याङ्कीमा। अनि यहाँ चाहिँ पाक्दैछ फेरि प्लस कटनेसी। कटनेसी भन्ने त थाहा छ होला नि त हजुरहरूलाई पनि होइन। यहाँ चाहिँ कटनेसी बनिरहेछ, हाम्रो अङ्कलजीले चलाइराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो बाजे दाजु अङ्कलहरू बसिराख्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो तरकारी पाकिरहेछ, भात पाकिरहेको छ। अनि प्लस यहाँ चाहिँ रेस्ट गरिराख्नु भएको छ साइडमा। लगभग लगभग कामहरू चाहिँ हल्का लगभग सकिसकेको छ। त्यस कारणले अहिले चाहिँ सिर्फ पकाउने मात्र काम बाँकी छ। मेन काम भनेको यो पकाउने काम हो, अरू चाहिँ साना मसिनो कामहरू चाहिँ सकिसकेको छ। अनि यता चाहिँ हाम्रो दिजूहरू बसिराख्नु भएको छ अरे। अब चाहिँ पाहुनाहरू आउने टाइम हुन लागिसक्यो होइन। सो त्यही नै हो, अहिले हामी चाहिँ सिधै पाहुनाहरूलाई खानासाना खाएर नै भेट हुनुपर्छ जस्तो मानिरहेको छु है त। यहाँ चाहिँ हाम्रो माइली दिदी है, यहाँ चाहिँ यताउता गरी गरी थाकिनु भएको जस्तो छ। कट्नी सट्नी चटनी सट्नी गरी तर पाहुनाहरूलाई दिनुभएछ, आउनुभएको छ। अनि सो यहाँ चाहिँ हाम्रो अङ्कल बाजेहरू सबै हुनुहुन्छ, इष्टमित्रहरू। सो अब चाहिँ त्यही नै हो, अब चाहिँ हामी खानासाना खुवाउनुपर्छ पाहुनाहरूलाई। अहिले एकछिनपछि भेट हुनुपर्छ ल।
सलाद हाल्ने एउटा गरिदिनु।
यहाँ चाहिँ हाम्रो अङ्कल बाजेहरू सबै खेरेर कुरा गरिराख्नु भएको छ होइन। रमसम खाँदै, अब तितो मिठो कुरा गर्दै, अब पुराना पलका कुराहरू गर्दै। अनि यहाँ चाहिँ हाम्रो दिदी बिचरा दिदी थाकिनु भएको छ। अनि उता ऊ साइली दिदीले कपडा धोइराख्नु भएको छ। अनि प्लस बाबुहरू यिनीहरू आफ्नो आफ्नो तालमा छन् सबै है, खेलिरहेछन्। आज त यिनीहरूलाई रमाइलो भइरहेछ, पुरै आफ्नै दुनियाँमा छन्। यिनी चाहिँ भान्जा, ठुलो भान्जा।
बडै राजा एकदमै लामो आयु लिएर आफ्नो बाबुआमाले एकदमै राम्रोसँग राखुन् ल, यही छ आशीर्वाद हाम्रो बडैलाई।
ल ल ल। ल ल ल। एलिसा गाडबुडेले ल भन्यो भन ल। ल सक्क गर। एरु आऊ, तिमी पनि सक्क गर यहाँ।
अब बडै नि भयो, ल्याउनु मिल्थ्यो,
अब के गर्ने? एरु सक्क गरेर जाऊ मागुको।
सक्क गर्ने एरु।
लौ सानी, लौ। ऊ रे चिचीले आँगर।
ए, निचारम। निचारकै निचार, म एउटा मात्र
ल सक्क पारेर खानु अब। खै सुर्पी सक्क जागिनु पर्छ।
एक दुई शब्द आशीर्वाद। त्यो मनमनै। मनमनै, ठिक छ।
चाहिँ फुपू भडै यहाँ मस्तले। फुपूले भडैलाई हेरेर उचालेर हैरान। हजुर, के भयो मेरो छोरो? कति कुरा लाउन आउँछस् कि मेरो छोरा? यता हेर त खै, के हो यो? अम्मा, मेरो काले त कस्तो ज्ञानी, मेरो मुटुको टुक्रा त। या, या।
थोरै हाल्नु, त्यो धेरै हुन्छ। त्यो धेरै हुन्छ। थोरै हाल्नु ल। आखिरी मैले दह्रो हानिदिन्छु यो खाना चाहिँ, होइन? दिदी, हल्का रस दिनलाई।
अघि चाहिँ म तल बसिरहेको थिएँ भुइँमा होइन, अनि यहाँनिर फ्यान देखेँ कि, अनि फ्यान चलाएको त चल्छ कि नै भनेर चलाएको त चल्यो। अनि टक्क यहाँ बसेर हानिदिरहेको। टेबल चाहिँ यहाँ छ, सिलिन्डरको छ, आगो पर्दैछ यार, डर लाग्छ। त्यो बच्चा त्यो बाबुहरू थियो त्यसको होला। सो गाइस, यो चाहिँ फेरि छ्याङ हो, छ्याङ छोक्रा अर्ग्यानिक हुन्छ कि जसको घरमा पनि हुन्छ प्रायः जस्तो होइन, मगरहरूको घरमा चाहिँ अब हुन्छ होइन। यस्तो बवाल देखिरहेको छ हेर, तिन थरीको छ, तिन थरीको। माथि त्योभन्दा माथि चाहिँ मोह जस्तो टाइपको छ, तल घिउ जस्तो टाइपको छ, अलि तल के जस्तो छ अब त्यो। यस्तो खतरा छ्याङ छ। यो खानुपर्छ मान्छे कोमामा। सो गाइस, सबैजनाले खानासाना खाएर अनि अहिले चाहिँ नाचगान सुरु भइरहेको छ होइन। आमासँग हेर नि त, आमासँग हेर। नाच चाहिँ खतरा छ है, नाच चाहिँ। वाह वाह। आउँदैन आउँदैन।
चिन्छस् नि दिपक सरलाई दा हो, दिपक सरको माइला दाईको छोरी त छोरी भन्नुपर्छ।
ए म फेरि दिदी अरे।
किन के भन्ने
अनि
के अब ठाउँ ठाउँमा त्यो सन्तान मत धेरै मध्ये। जमानामा के के चल्यो के
बाबुको मुख हेर्नको लागि हामी अगाडि बताउँदैछौँ, पक्कै पनि स्वीकारिदिनु होला।
ल ल अहिले लगाउने तिमी पनि ल। बाबुको सामान यहाँ। आमा समूहको ग्रुपहरू दिदीहरू यहाँ।
खैरो ताली पड्काएको तपाईँले?
ल आमा समूहको लागि आयो यहाँ। ल आऊ। ल बिस्तारै। ल ल आऊ। ल भेना यता हेर्नु। भेना। ओहो।
यसलाई के रुमाल लाग्छ र?
सकियो अन्ति नाच। रातभर नाच्ने होइन र, रातभर। म त हेर्ने हो, रातभर हेरिरहेको छु। हजुर घर पनि सबैको रुकुम, रुकुम हो सबैको। कुन ठाउँ? वा। वा।